नेपाली चाउचाउ भनेपछि हुरुक्क हुने म आज पनि नेपाली चाउचाउको नास्ता बनाउँदैछु। काँचो पनि मनपर्ने, पकाएर पनि मनपर्ने, चटपटेमा पनि मनपर्ने, सबै कुरामा मिलाउन मिल्ने नेपाली चाउचाउ। आजको दिउँसोको नास्तामा दुईटा गजबको पिरो र एउटा वाइवाई गरेर दुईटालाई मिक्स गरेर मैले पकाउँदैछु। प्याज, टमाटर, नुन, बेसार, अरू मसलाहरू राखेर यसलाई ग्रेभी गराएँ पहिला। त्यसपछि चाहिँ चाउचाउलाई राखेर भुटेँ अनि पानी हालेँ। त्यसपछि यो रेडी भयो। हैन, यो नेपाली चाउचाउ रुचाउने म मात्रै हो कि हजुरहरूलाई पनि मनपर्छ? एकचोटि कमेन्ट गर्नु है। मलाई त नेपाली चाउचाउ भनेपछि जुनसुकै चाउचाउ पनि के यो त्यो भन्ने छैन, जुनसुकै चाउचाउको पनि एउटै एउटै टेस्ट लाउँछ, अलिअलि सुपमा फरक हुन्छ, नभए मलाई टेस्ट एउटै लाउँछ। नेपालमा हुँदा त चाउचाउ जति खान्छु भने पनि पैसा भएपछि चाउचाउ आइहाल्छ, तर बाहिरतिर भयो भने नेपाली चाउचाउ खानु यति मन लाउँछ, तर नेपाली चाउचाउ पाइँदैन। नेपाल छोडेर बाहिरतिर बस्नेहरूलाई थाहा नै छ नेपाली चाउचाउको महत्त्व, होइन त? हामीहरू चाहिँ नेपाली चाउचाउ रह्यो भने, कसैसित नेपाली चाउचाउ छ भने त्यो पकाएर खानुतिरको ध्यानै हुँदैन, चटपटे खानुको ध्यान हुन्छ। चटपटे नेपाली चाउचाउ भयो भने मात्र बन्छ, नेपाली चाउचाउ भएन भने हाम्रो चटपटे नै बन्दैन जस्तो हामीहरूले गर्छौँ। हजुरहरूकोतिर कस्तो छ? हजुरहरूले कस्तो गर्नुहुन्छ? हजुरहरू बाहिर भएकोहरूले चटपटे खाँदा नेपाली चाउचाउको कतिको याद आउँछ, कतिको टेस्ट हुन्छ नेपाली चाउचाउ, कमेन्ट गर्नु है। हामीहरू चाहिँ चटपटे खाँदा नेपाली चाउचाउ भएन भने त्यो चटपटे नै गराउन्नौँ, चटपटेको नामै हुँदैन नेपाली चाउचाउ नभयो भने। अनि टेस्ट त के कुरा गर्नु, नेपाली चाउचाउ नभएपछि त चटपटेको त नामै छैन हाम्रो लागि। हजुरहरूकोतिर कस्तो छ? हजुरहरूले कस्तो गर्नुहुन्छ? नेपाली चाउचाउ बिना चटपटे खानुहुन्छ खानुहुन्न, कमेन्ट गर्नु है। अब मेरो बुढाले नास्ता नखाएपछि त हामी सासु बुहारीले नै खानु पर्यो। तिनजनालाई बनाएको नास्ता दुईजनाले खाने भयौँ, खाँदैछौँ। बुढाले चाहिँ बाहिरैबाट नास्ता खाएर आउनुभएको रहेछ। तिमीहरू अलि धेरै धेरै राखेर खाऊ भन्नुभयो, हामीहरूले खाँदैछौँ। अब अर्को भिडियोमा भेटौँला है।